Are watching BMHD Television.
ॐ बालरविद्युतिमिन्दुकिरीटां तुङ्गकुचां नयनत्रययुक्तां स्मेरमुखीं वरदाङ्कुशपाशां भीतिकरां प्रभजे भुवनेशीं। नमस्कार, BMHD टेलिभिजनको प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 2 गते बिहिबार, तदनुसार सन् 2019 जुलाई 18 तारिक, श्रावण कृष्ण पक्ष द्वितीय तिथि, श्रवण नक्षत्र प्रीति योग, तैतिले करण आनन्द आदि योगमा ध्वज योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा पूर्व र दक्षिण दिशाको यात्रा फलदायी हुनेछ। आज दिउँसो 1:30 बजेदेखि 3 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि यात्रामा होस पुर्याउनुहोला र नयाँ काम सुरु गर्नु छ भने पनि विशेष विचार पुर्याउनुहोला। दर्शकवृन्द, यहाँहरूको आजको दिनको जानकारीतर्फ लागौँ राशिफलबाट। सर्वप्रथम मेष राशि। मेष राशि हुनेहरूका लागि आज पठन पाठनमा राम्रो मन जाने देखिन्छ। व्यापार व्यवसाय मध्यम खालको रहेको छ। यात्रामा पनि केही सकस बेहोर्नु पर्नेछ। दाम्पत्य जीवन अत्यन्त राम्रो रहेको छ। स्वास्थ्यमा पनि क्रमशः सुधार भएको अनुभव तपाईँलाई हुनेछ। वृष राशि। वृष राशि हुनेहरूका लागि आज आय आर्जनका प्रशस्त ढोकाहरू भेटिनेछन्। मान सम्मान पनि प्राप्त हुनेछ। जग्गा जमिन सम्बन्धी कारोबारबाट तपाईँलाई नसोचेको उपलब्धि हासिल हुने देखिन्छ। पशु चौपाया कृषि व्यवसायबाट पनि तपाईँलाई राम्रो फाइदा हुने देखिन्छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज अध्ययन अध्यापन राम्रो रहेको छ। अलिकति कडा मेहनत गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। परिवारमा अलिकति स्वास्थ्यको कारणले गर्दाखेरि अनावश्यक खर्च बढ्न सक्छ, त्यसमा पनि होस पुर्याउनुहोला। तसर्थ तपाईँ यी सम्पूर्ण पक्षबाट बचियोस् र सोचे जस्तै बनोस् भन्नका लागि तपाईँले आज शिवजीको उपासना गर्नुपर्नेछ। त्यो गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आजको दिन अत्यन्त अनुकूल मानिन्छ। पठन पाठन राम्रो रहेको छ। व्यापार व्यवसायबाट पनि नसोचेको उपलब्धि तपाईँलाई हासिल हुने देखिन्छ। सन्तान पक्ष अत्यन्त अब्बल रहेको छ। नयाँ इष्टमित्र कुल कुटुम्बसितको एउटा सुमधुर सम्बन्ध पनि कायम हुने देखिन्छ। दर्शकवृन्द, सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज अलिकति कडा मेहनत गर्नुपर्ने देखिन्छ। यात्रामा होस पुर्याउनुहोला। सन्तान पक्ष अत्यन्त राम्रो रहेको छ। अनावश्यक खर्च पनि बढ्न सक्छ। अपराह्न पछाडि तपाईँको नसोचेको व्यापार व्यवसायहरू बढेर जाने देखिन्छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि विशेष गरी व्यापार व्यवसायमा उपलब्धि हासिल हुनेछ। पशु चौपायाबाट अलिकति केही नोक्सानी नहोला भन्न सकिन्न, होस पुर्याउनुहोला। यात्रामा पनि सचेतता अपनाउनुहोस्। पारिवारिक जमघट अत्यन्त राम्रो हुने देखिन्छ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज टाढाबाट अलिकति दुःखद समाचार सुन्नु पर्नेछ, जसले गर्दा तपाईँको मनलाई आफैले सम्हाल्न गाह्रो पर्नेछ। धैर्य धारणको आवश्यकता पर्दछ। तपाईँले आज राशि स्वामी शुक्रको वैदिक मन्त्र ओम अन्नात् परिश्रुतो रसम ब्रह्मण व्यपिबक्षत्रं पयः सोमं प्रजापतिः रयतेन सत्यमिन्द्रियं विपानगुं शुक्रमन्धस इन्द्रसेन्द्रियमिदं पयो मृतं मधु ओम सुम शुक्राय नमः। सक्नुहुन्छ वैदिक मन्त्र जप गर्नुहोस्। सक्नुहुन्न तान्त्रिक मन्त्र ओम सुम शुक्राय नमः यो जप गर्नुहोस्। यो गर्नुभयो भने तपाईँको हरेक पक्ष राम्रो हुने देखिन्छ।
वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज नयाँ कामको थालनी हुने देखिन्छ। पद प्रतिष्ठाको योग आइपरेको छ। विशेष गरी तपाईले सोचेका हरेक काम काजहरू पुरा हुनेछन्। हात हतियारबाट होस पुर्याउनुहोला। पानी सम्बन्धी कारोबारमा पानीबाट पनि अलिकति जोगिनु पर्ने देखिन्छ। विषालु जीवजन्तुहरूबाट पनि होस पुर्याउनुहोस्। विशेष गरी तपाईले आज गणेशको मन्त्र ओम गणानां त्वा गणपतिगुं हवामहे प्रियाणां त्वा प्रियपतिगुं हवामहे निधीनां त्वा निधिपतिगुं हवामहे वसो मम आहम जानि गर्भथमा त्वमजासि गर्भधम्म ओम गम गणपतये नमः यो मन्त्र जप गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। धनुराशि। धनुराशि हुनेहरूका लागि आज अचानक रोगले सताउने देखिन्छ। अनावश्यक खर्च पनि बढेर जानेछ। पेटको विकारको शिकार बनिने देखिन्छ। साथसाथै तपाईमा अलिकति भएको बौद्धिक क्षमतामा पनि अलिकति कमी देखिन्छ। आफूभित्र भएको जुन प्रतिभा हो, प्रतिभा प्रस्फुटन गर्ने ठाउँ नपाउँदाखेरि तपाईलाई मनमा अलिकति कता कता असन्तोषको अनुभव हुने देखिन्छ। तसर्थ तपाईले आफ्नो कुलदेवताको पूजा अर्चना गरी दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आजको दिन सफल मानिन्छ। व्यापार व्यवसाय राम्रो रहेको छ। तपाईको बोलीको प्रभाव पनि राम्रो रहनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्धमा भने कता कता अलिकति तितोपना उब्जने देखिन्छ। तसर्थ होस पुर्याउनुहोला। अनावश्यक खर्चमा मन जानेछ, त्यसमा पनि सचेत बन्नुहोस्। साथसाथै अलिकति पारिवारिक सन्तान पक्षबाट अलिकति मनमा असन्तुष्टि हुने पनि देखिन्छ। तसर्थ तपाईले शनिको मन्त्र ओम सम शनैश्चराय नमः यो जप गर्नुहोस्। दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आजको दिन अत्यन्त सफल भन्ने देखिन्छ। साथसाथै तपाईको व्यापार व्यवसायमा पनि विशेष सफलता मिल्नेछ। नसोचेको उपलब्धि हासिल हुनेछ। वैदेशिक यात्रामा पनि तपाईलाई विशेष गरी भाग्यले साथ दिने देखिन्छ। साथीभाइहरूबाट पनि राम्रो समर्थन तपाईलाई प्राप्त हुनेछ। यदि तपाईँ राजनीतिमा लाग्नुभएको छ भने अनावश्यक झमेलामा फस्न सक्ने देखिन्छ। होस पुर्याउनुहोला। तपाईले आज देवीको मन्त्र ओम ऐं ह्रीं क्लीं चामुण्डाय बिच यो मन्त्र जपे दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। र अन्तिम मीन राशि। मीन राशि हुनेहरूका लागि आजको दिन मध्यम मानिन्छ। पशु चौपायाबाट अलिकति नोक्सान बेहोर्नु पर्नेछ। कृषि व्यवसायमा लागेकालाई पनि अलिकति मनमा असन्तोष नै बढेर जानेछ। कता कता सबैजना टाढिएको, आफू एक्लै भएको अनुभव तपाईलाई हुने देखिन्छ। परिवारमा पनि अलिकति नरमाइलो खल्लोपना उब्जने देखिन्छ। आफ्ना घनिष्ठ साथीभाइहरू टाढिनेछन्। तसर्थ तपाईले आज विशेष गरी चाहिँ आफ्नो कुलदेवी देवताको र राशि स्वामी बृहस्पतिको वैदिक मन्त्र ओम बृहस्पते अतिजदरजो अरेहा द्युमद् विभाति क्रतुमज्जनेखु यदि दयच्छ वसरत प्रजा तत तस्मा सुद्रविडं धेहि चित्रम् उपयामगृहीतोषि बृहस्पतये त्वयि खते ज्यो निर्बृहस्पतये त्वा ओम ब्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्नुभयो भने दिन अनुकूल तरिकाले बिताउन सक्नुहुनेछ। दर्शकवृन्द, यहाँहरूलाई शुभ प्रभात कार्यक्रम कस्तो लागेको छ? कुनै सल्लाह, सुझाव, कुनै जिज्ञासा भए तलको नम्बरमा सम्पर्क गरेर लाभ लिन सक्नुहुनेछ। आजलाई भने मलाई बिदा दिनुहोस्। यहाँहरूको आजको दिन अत्यन्त मङ्गलमय बनोस्, सोचे जस्तै बनोस्। जय होस्।
You are watching BM HD Television.